डबल टिकट, डबल पैसा तिरेर टिकट काट्दा पनि लिन आउन सकेन। यो चाहिँ के कारणले गर्दाखेरि? कि त यो नेपाल एयरलाइन्सको लापरवाही हो, या यदि यो नेपाल एयरलाइन्स नै यो चल्दैन भने, प्लेनै नचल्ने हो भने टिकट किन काट्नु पर्यो? यदि होइन भने यत्रो सर्वसाधारण जनताहरूलाई दुःख दिन किन पर्यो?
दुःख दिएर
तपाईँहरू यतिकै जाने यहाँ आइपुग्नु भएको छ, उहाँहरूले केही रेस्पोन्स गर्नु भएकै छैन अहिले चाहिँ, अहिले तत्काल।
मान्छेलाई यसरी भ्रममा राख्नु भएन कि भ्रममा पार्नु भएन।
उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ के छ भने, हाम्रोमा चाहिँ के भने आजको दिनभरिमा हामीले यहाँ जति पनि जान छौँ सबैलाई चाहिँ एनी how आफ्नो गन्तव्य स्थानमा पुर्याउने भन्ने हाम्रो माग। उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूलाई आजको बेलुका 150 जना समथिङलाई चाहिँ हामी उडाउँछौँ, इमर्जेन्सी जति छ, अनि बाँकीलाई हामी भोलि उडाउँछौँ भन्ने कुरा गर्नुभयो।
आधा मान्छे
अनि यहाँ मैले चाहिँ के भने इमर्जेन्सी यहाँ कसको छैन, यहाँ कोही पनि टुरिस्ट बनेर घुम्न गएको त होइन नि, सबैको यहाँ कतिको आज भिजा सकिन्छ, भोलि भिजा सकिँदैछ होला, मेरो पनि सकिन लागेको छ।
सबैको इमर्जेन्सी छ।
अनि अब भोलि म कम्पनीमा हाजिर भएन भने पर्सि मलाई कम्पनीले निकालिदिन्छ। यसको जिम्मेवारी कसले लिने
त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी कसले लिने त्यसको?
एक महिनाको बिदामा
जिम्मेवारीले कसैले पनि लिएको छैन।
हो? यसको लागि यो कुरा माग गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ?
मान्छेहरू 3-3 महिना बसिसकेको एक महिनाको बिदा, एक बिदामा आएको एक महिनाको छुट्टीमा थियो, तर हाम्रो कम्पनी एक महिनाको छुट्टी दिएछ।
तपाईँ एक बिदामा आउनुभएको हो,
अहिले 2.5 महिनादेखि मलाई घुमाइरहेछ। 1 तारिकको मेरो फ्लाइट क्यान्सल गरिदियो। फेरि हिजो आयो, हिजो पनि गर्यो। 11 बजे समथिङ 10 बजे भन्छ प्लेनमा इस्यु छ, त्यसपछि 12-1 बजे भन्छ क्यान्सल छ। यति गरिदिएछ। हामीहरूको हेर्नु एउटा त पुरानो टिकट पनि छ,
बोर्डिङ पास गरेर भित्र पसेको।
बोर्डिङ पास लिएर भित्र बसिराख्नु भएको छ,
हजुर,
भित्र छिर्यो अनि 12 बजे भन्छ कि प्लेन क्यान्सल छ। पहिला भन्यो लेट छ, केही लेटको कति लेट छ, 1 घन्टा लेट छ, आधी घन्टा त्यो भनेन, लेट छ। त्यसपछि डाइरेक्ट 12 बजे भन्छ कि क्यान्सल छ। त्यो केही कारण भन्छ चट्याङ लागेछ भन्छ,
कारण के देख्नुभयो?
टेक्निकल इस्यु मात्रै हो।
यो के भन्छ मसिन टेक्निसियन इस्यु हो त्यो भनेर हामीहरूलाई धपायो त्यहाँबाट।
अनि एक मिनट, अनि अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, हामी स्पेसली भनेको हामी त नेपाली जनता हो, यही नेपालको नागरिक हो होइन, तर हामी त नेपालमै छौँ नि। नेपालमै बस्दाखेरि पनि हामीले बकाइदा ल बोर्डिङ पास दुनियाँ दिवाना गरेर जाँदाखेरि एयरपोर्टभित्र बस्दाखेरि उहाँहरूले चाहिँ के गर्नु भने सोर्स फोर्स लगाएर प्रहरी प्रशासन लगाएर हामीलाई चाहिँ के गर्नु धपाउनु भयो। उहाँलाई के गर्नुभयो भने तपाईँहरू जानु राम्रो मुखले जानुहुन्छ भने हिँड्नुहोस्, होइन भने हामी हतकडी पनि लाउँछ अरे, अनि हाम्रो बलको पनि प्रयोग गर्छ अरे। यो भन्नुको कारण चाहिँ के हो? के हामीले त्यहाँ के उ गरेको थियौँ?
कि हामी यो देशको जनता होइन, यो देशको नागरिक होइन हामी।
ओके, तपाईँ चाहिँ कहाँ हो, घर कहाँ हो? कहाँ गुल्मी हो?
मेरो चाहिँ गुल्मी हो, गुल्मी शान्तिपुर हो। हजुर, मेरो नाम चाहिँ सुरेश गौतम। नमस्कार। हामी चाहिँ हिजो कति मेरो 7 बजे त्यहाँ बोलाएको थियो एयरपोर्टमा होइन, साँझ 7 बजे एयरपोर्टभित्र बोलायो। अनि हामी लगभग 8 बजे त्यहाँ पस्यो। 8 उसमा माथि बोर्डिङ पास यताउति सबै गरेर 11:45को हाम्रो टिकट थियो है, 11:45को टिकट थियो। अनि त्यसपछि अरू सबै फ्लाइटहरू सबै उड्यो क्या, हाम्रो खालि यो नेपाल एयरलाइन्सको उडेन होइन। अब तपाईँको टेक्निकली समस्याले गर्दाखेरि यो उड्न पाएन, यस्तो यस्तो भन्ने कुराहरू त्यहाँ गर्यो। अनि हामीलाई त्यसरी उस गर्यो होइन कि यस्तो बोर्डिङ पास पुरै भएछ। अनि त्यसपछि हामी त्यहाँ धेरै उस गर्यो होइन, उनीहरूले केही पनि उ गरेन क्या, रेस्पोन्सै केही दिएन होइन। लास्टमा हामीलाई के भन्यो नि, तपाईँहरू यहाँबाट जानुहुन्छ भने जानुहोस्, नत्र भने हामीले तपाईँहरूलाई हतकडी लगाएर फोर्स युज गर्छौँ, हामीले तपाईँलाई यहाँबाट हतकडी लगाएर पनि लैजान सकिन्छ भन्ने जबरजस्ती गर्छौँ भन्ने उस गर्यो। हामीले के भन्यो भने होइन सर, हाम्रो बोर्डिङ पास भइसकेछ, हामी त्यसरी यहाँबाट जाँदैनौँ भन्दा पनि हामीसँग प्रुफ छ, हामी यसरी जाँदैनौँ, हामी यहीँ बस्छौँ, यहीँ सुत्छौँ, हामी बाहिर निस्किँदैनौँ भन्दा पनि होइन तपाईँहरूको लागि हामीले स्पेसल उस गर्छौँ होइन, होटल उस गरिदिन्छौँ भन्ने त्यसरी उ गर्यो। अनि आज बिहान 10 बजे तपाईँको फर्स्ट हामीले फ्लाइट उस गर्छौँ भन्यो होइन, फर्स्ट आवरको बिहानैको फ्लाइट उस गर्छौँ भन्यो, लिखित पनि छ हामीसँग।
लिखित दिनुभयो तर उहाँले पालना गर्नु भएन।
हजुर, पालना गर्नु भएन, पालना गर्नु भएन उहाँहरूले होइन।
फोन गर्दाखेरि पनि अब उहाँहरूले
भनेपछि त्यहाँ जहाँ चाहिँ यहाँलाई चाहिँ एउटा सिग्नेचर सहितको एउटा लेटर तयार पार्यो, त्यस्तो
हजुर हजुर
लेटर दिनुभयो होइन,
नम्बरमा फोन पनि उठेन,
होइन, फोन चाहिँ उठेको हो।
त्यसमा फोन गरेको। अनि उहाँहरूले चाहिँ के भन्नु भने हामी चाहिँ त्यहाँ फ्लाइटको अब त्यो उडाउने त्यहाँनिरको अब उसको मान्छे हौँ, यसको लागि चाहिँ तपाईँ अब फेसबुक पेजमा, नेपाल एयरलाइन्सको फेसबुक पेजमा गएर त्यहाँबाट नम्बर मिल्छ, त्यहाँनिर फोन गर्नु भन्नुभयो।
बकाइदा लेटर पनि दिनुभएको छ क्या,
मैले त्यहाँबाट पनि निकालेर हामीले कल पनि गरेको, कल रिसिभ भयो तर उताबाट कुनै जवाब आएन, त्यत्तिकै रिसिभ मात्र भयो,
रिसिभ मात्रै भयो, जवाब
जवाब आएन, कोही जवाब आएन।
जवाब आएन। त्यही भएर हामी सबै यसको निष्कर्षको लागि हामी यहाँनिर नेपाल एयरलाइन्समा आएको हो।
हामी यहाँ नेपाल एयरलाइन्समा आएको हो,
हामी रातभरि सुतेको छैन।
हामी आफै सुतेको छैन, हामीहरू 3 बजे उहाँबाट निस्किएको, हामी त्यही डिसिजनको लागि वेट गरेको।
हामी रातभरि सुतेको छैन, केही डिसिजन आएको छैन।
अहिले भर्खर उहाँहरूले भन्नुहुन्छ 1 घन्टा जति पर्खिनु, हामीहरू यहाँनिर अब के मिलाउँदै हुनुहुन्छ भनेर। त्यही भएर हामी शान्त भएर हामी बाहिर बसिरहेको छौँ।
धेरैजनाको त आजबाट कम्पनीमा जोइन पनि हुनुपर्ने थियो होला।
हजुर धेरैजनाको छ।
आजबाट मेरो भोलिबाट।
तपाईँको
हजुर, मेरो भोलिबाट जोइनिङ छ। अनि मैले आजबाट होइन, खासमा त मेरो आजबाट जोइनिङ थियो, तर मैले मेरो म्यानेजरलाई मेसेज गरेको छु होइन, तर एटलिस्ट she is understanding. अनि के भइरहेछ भने she can hold only today क्या, भोलि उहाँले गर्नु सक्नुहुन्न नि त, एक दिनको काम हो, दुई दिनको काम त मेरो लागि त गर्नुहुन्न नि त। त्यो भनेको त त्यो कम्पनी भनेको मेरो लागि होइन नि त, मैले त कम्पनीको लागि काम गर्ने हो नि त। अनि हामीले यहाँनिर आफ्नो जागिर रिस्कमा राखेर अनि त्यसपछि एउटा एयरलाइन्स त ठिक छ, त्यो टेक्निकल इस्युज हुन्छ मानिन्छ होइन, मान्छौँ हामी पनि मान्छौँ, टेक्निकल इस्युज हुन्छ, मेबी बिग्रेको नै हुनसक्छ, तर त्यसको लागि अल्टरनेटिभ सल्युसन पनि हुन्छ। हामीले उहाँसँग त्यो पनि कुरा गऱ्यौँ कि अल्टरनेटिभ सल्युसन चाहिँ हाम्रो लागि राखिदिनु न त, अरू अरू पनि एयरलाइन्सहरू छन्, फ्लाइ दुबई छ, हिमालयन एयरलाइन्स छ, त्यतिकै त्यहाँनिर पार्किङ गरेर राखेको छ भनेदेखि एटलिस्ट हुन्छ नि त, त्यो युज गर्नुहोस्। सबैजनालाई अनि यहाँ विदेश जानलाई कोही पनि रहरले गएको हुँदैन, सबैको आफ्नो कसैको घरबार छोडेर गएको हुन्छन्, कसैको परिवार पाल्नु परेको हुन्छ, सबैको कसैको वहाँनिर अहिले खाडी मुलुकको स्थिति कस्तो छ भनेदेखि हजुरले एक दिन जानु भएन भने हजुरलाई के न्यु पाउ हुन्छ कम्पनीलाई, अनि टर्मिनेट गरिदिन्छ क्या, उनीहरूलाई मतलब हुँदैन, किनभने उनीहरूले न्यु खोजिरहेको हुन्छ नि त, जागिर त हामीलाई चाहिएको हो नि त।
उनीहरूलाई मतलब
अनि यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले केही रिस्पोन्सै गर्नुहुन्न कि यस्तो कुरालाई, उहाँले चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ, यो फल्ना यस्तो, यो प्रायोरिटाइज, यो चाहिँ मोस्ट प्रायोरिटाइज, त्यो होइन नि त। हामी सबैजनाले प्रायोरिटाइज भन्न खोजेको जसको चाहिँ भिजा एक्सपायर मान्छौँ, भिजा एक्सपायर हुन आएको छ, त्यो भोलि हामी जोइन हुन्छौँ होइन, भोलि हामी जोइन भएन भने अब भोलि हामीलाई कम्पनी टर्मिनेट गरिदियो भने को रेस्पोन्सिबल हुन्छ क्या?
उहाँहरूले गर्नुभयो
यहाँनिर कोही रेस्पोन्सिबल यहाँनिर हामी गर्छौँ भनेको छैन यहाँ कोही पनि। अनि उहाँहरूले अझै पनि कन्फर्म भन्नुभएको छैन कि आज नै हुन्छ भनेर चाहिँ कन्फर्मै गर्नुभएको
सेड्युल आएकै छैन अझै।
यहाँहरू अनमोलमा हुनुहुन्छ सबैजना होइन?
हजुर, सबैजना
उहाँले चाहिँ
के गर्न सक्नु, त्यही अघिदेखि
के गर्नु सक्नु भएको छैन अहिले।
अब के गर्नुहुन्छ तपाईँहरू? यति त यहाँ आइपुग्नु भएको छ होइन, उहाँले अहिलेसम्म कुनै रेस्पोन्स गर्नु भएको छैन।
डिसिजन नदिएसम्म हामी कतै
तपाईँहरूलाई
नदिएसम्म हामी यहाँबाट जाँदैनौँ,
जाँदैनौँ। हामी डिसिजन नदिएसम्म यहीँ बस्छौँ,
हामी यहीँ सुत्छौँ तर जाँदैनौँ।
हाम्रो डिसिजन चाहिन्छ।
हामी यहाँबाट हल्लिँदैन। बरु धर्ना दिनु पऱ्यो हामी दिन्छौँ, तर हामी हल्लिँदैनौँ। डिसिजन हुनैपर्छ र हामीलाई कसरी हुन्छ हाम्रो गन्तव्यसम्म पुर्याउनै पर्छ। हामी 239 जना मान्छे छ यहाँ, 239 जना,
239 जनालाई गन्तव्यमा पुर्याउनु पर्यो कि।
239 जना यहाँ आइपुग्नु भएको छ तपाईँहरू।
239 जना छौँ हामी, सबैजना छौँ, एकजना होइन 239 जनालाई हाम्रो गन्तव्यसम्म पुर्याउनु पर्यो भन्ने हाम्रो धारणा छ। अब हाम्रो त्यही छ माग, जसरी पनि पुऱ्याइदिनु पर्यो। अब उनीहरूले क्यान्सल गरेको छ, उनीहरूले जसरी पनि पुऱ्याउनु पर्यो, त्यो उनीहरूको कर्तव्य हो, त्यो चाहिँ पुरा गरिदिनु पर्यो भन्ने हाम्रो माग छ।